बाबुले हाल्नु हुँदैन, नल्याउनु भन्नुभएको छ हजुरले।
मैले कहाँ मेरो मुखबाट आयो?
तपाईँहरूले बुझ्नै भएको छैन।
तपाईँकै मुखबाट हामीले देखिराखेको छौँ, भिडियो हेरिराखेको छौँ, हामी हेर्छौँ नि, हामी हेरिरहेको छौँ नि।
देखाउनु त भिडियो हेर्छु। त्यसो त्यो देखेँ भने, त्यो भिडियो देखाउ, सुन्नु न, त्यो भिडियो देखाउनु भयो भने नि अहिले म भोट माग्नु छोडेर घर जान्छु।
अनि देखाउने हामी अहिले अब अहिले देखाइरहेको छ, के को नहुने।
ल, त्यो नहुने कुरा गरेर हुन्छ तपाईँले?
लम्बाइ चौडाइ कुरा नगर न, जस्तो भए पनि अब हामीले मानेकै छ होइन।
सुन्नु न, सुन्नु न, त्यो भिडियो मलाई देखाउनु कि अहिले यो यहाँ छोडिराखेर घर जान्छु।
त्यस्तो तर हामी पनि पाइप तान्न गएको हो नि हजुरकोमा, हो कि होइन भन्नु त?
मेरो लागि, मेरो
गएको त हामी
हाम्रो लागि।
घरको लागि, मेरो घरको लागि
अन्त हाम्रो लागि हो, सबैको लागि।
मेरै लागि, हाम्रै।
तर हामीले सुविधा कहिले पाइयो नि त। हो, यो प्रकारको चाहिँ हामी चाहन्छौँ।
हुन्छ। हामी वैज्ञानिक कर प्रणाली लागू गर्छौँ दाजु।
तपाईँलाई हामीले चाहिँ
ल हुन्छ हजुर, म अहिले लागेँ।
हुन्छ।
लाग्यो, एकदम राम्रो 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 लाग्यो र धेरै प्रगति गर्नुभएछ, प्रगति उन्नति धेरै गर्नुभएछ र यस्तो मान्छेलाई अगाडि बढाउनु पर्छ है भाइहरू बहिनीहरू है।
40 हजुर, 40-50 वर्षभन्दा धेरै होइन, विभिन्न नेताहरू आए होइन, सांसदहरू, मेयरहरू, हरेकहरू आए, तर उहाँहरूले औँलामा गर्ने काम गर्नु भएन कि गर्नुभयो?
धेरै आए। हजुर हजुर हजुर।
के छ? तपाईँ त पहिलाको मान्छे, भनिदिनुहोस् न जनताहरूलाई कि उहाँ पहिलाकोहरूले पनि बा गरेको थियो कि त?
खोइ जनता हजुर पहिलाको मेयर पनि आएको थियो तर यति धेरै प्रगति गरेको थिएन कि, पढे लेखेकै थियो तर हामी बस्दाखेरि, तर हर्क साम्पाङले जस्तो राम्रो गर्नु भएन त, भएन।
भएन है।
अनि उहाँले राम्रो गर्नुभयो, यहाँको अहिले राम्रो छ, धरान नै कस्तो राम्रो भएछ, राम्रो राम्रो रोटै एकदम सफा छ धरान त, राम्रो राम्रो, काठमाडौँभन्दा राम्रो।
सफा कतिको छ? पहिला त फोहोरै फोहोर थियो नि भानु चोकतिर, अरू अरू बाटोतिर होइन।
फोहोरै फोहोर थियो हो नि, ए काठमाडौँभन्दा टिलिली टिलिलिली
अहिले पाउनुभयो धरान घुम्दाखेरि पाउनुभयो फोहोरहरू कतै बाटोघाटोतिर?
छैन छैन, फोहोर छैन कतै पनि। अनि एकदम राम्रो छ। हर्क साम्पाङजीले राम्रो गर्नुभएको छ, भाइलाई नि भोट लगाइदिनु है सबैले, म माटोलाई नि लगाइदिन्छु भोट।
भन्न चाहनुहुन्छ?
म चाहिँ
प्रधानमन्त्री हेर्ने चाहना छ तपाईँको?
चाहना छ उहाँ प्रधानमन्त्री हुनुभयो भने भेट्नु गइजान्छु म त।
तपाईँ त काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँमै छु म, नयाँ बानेश्वरमा छु।
नयाँ बानेश्वरमा फेरि भन्नुहुन्छ उहाँ, म प्रधानमन्त्री भए पनि म जनताले छुन सक्ने सरकार, छुने व्यक्ति हुँ म, भुइँ मान्छे हो भन्नुहुन्छ होइन?
मेरो घर नयाँ बानेश्वरमै हो। हजुर। त नि जनताले छुने मान्छे, नजिक भएर बोल्ने मान्छे त राम्रो त। ल म त प्रधानमन्त्री भएँ भनेर ठुलो मान्छे बन्ने र जनतासँग नि भेटै नदिने त्यस्ता प्रधानमन्त्री हो त, होइन नि त, है त।
भनेपछि ठुलो आश छ होइन, प्रधानमन्त्री भयो भने सबभन्दा अगाडि तपाईँले भेट्नु हुने रहेछ।
ठुलो आश छ। म नै भेट्न जान्छु। ल हर्क साम्पाङजी प्रधानमन्त्रीज्यू नमस्कार भन्नु जान्छु ल।
फेरि पनि तपाईँले टिका र फुल दिनुहुन्छ होला।
फेरि पनि दिन्छु नि। ओहो आज त यो थोरै नि, धेरै गुच्छा माला धेरै लिएर जान्छु।
त्यो बेला चाहिँ माला बनाएर होइन
माला बनाएर धेरै लिएर जान्छु भाइ।
जानुहुन्छ। ल हस्, धन्यवाद हजुरलाई।
ल हस् त, हस् त, बाई बाई भाइहरू। ल।
यसमा बाबा आमालाई पनि भन्नु काम गर्नु सक्नु। ल ल हुन्छ।
यता यता छेउछेउ
अनि त्यो हेरेर यता पनि आउनु अलि। नमस्कार। ल
सहनुपर्छ अलिअलि।
होइन, कस्तो पोल सर्छ
मैले
यहाँबाट एउटा आफ्नो स्टिकर यसरी टाल्नुपर्छ कि
अनि चुनाव लड्नु सजिलो रहेछ त होइन? उस्तै मान्छेले त मैले जति अबिरै लाउन सक्दैन। भन्नुपर्छ होला। ल हजुरलाई पनि यो दिइराखेँ, चुनाव चिन्ह माटो है।
हुनु परिगयो नि भाउजू,
ल यहाँहरू काम गर्ने मौका दिनु ल है।
माटोलाई भोट हाल्नु पऱ्यो यहाँ।
धन्यवाद। यहाँहरूलाई सानो लगाइदिनु, सानो लगाइदिनु। एआईबाट बनाएको त होइन कति राम्रो, कति राम्रो फुल।
उहाँ चाहिँ तपाईँको एकदम शुभचिन्तक है।
यो फुल नचुलाउँदा हुन्थ्यो।
लु
ल हस् हस्, धन्यवाद। मैले गर्दा फुल पाउनु
ल दाजु विजेता बन्नु, जनताको इच्छा आकाङ्क्षा
धन्यवाद।
हस्, म गर्छु। यहाँ सबैजनालाई जिताउँछु। म मेरो छ, मेरो छ, मेरो छ है, मेरो छ, पिल्सिसक्यो।
पोल्छ धेरै।
हाम्रो साथ सपोर्ट हजुरलाई।
सबैले अलि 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 लगाउँ। यहाँ लगाइदिनु, यहाँ लगाइदिनु न।
होइन अनि यस्तो त हजुर हजुर
होइन यस्तो छ कि सुन्नु न, धुने बेला भइसक्यो
हो।
होइन, धेरै हुँदैछ।
ल त यता हातमा त लाउनु पाइन् त हो।
हो, यताभरि लगाइदिनु ल।
जित्नु होला है, हामीलाई नबिर्सिनु होला।
यो के हुँदो रहेछ भने नि, यो अहिले यो उसले हो त्यस्तो छ
ल ल, तपाईँहरूको आशीर्वाद लागिहाल्छ। पोल्दो रहेछ नि क्या यो, कस्तो पोल्दो रहेछ। तपाईँले अहिले गर्ने एकताल लाउनु
अनि अलिक राम्रोवाला ल्याउनु पर्थ्यो नि त सिन्दुर।
होइन, अब कसको लगाइदिन्छ।
राम्रोवाला त पछि हामीले बनाउँ न, पछि हामीले बनाउँ न ल राम्रोवाला त।
अस्ति मलाई पोल्यो कि एकतालमा पोल्यो।
एआईले सिकाउनुहुन्छ नि उहाँलाई। एआईले।
ल, को हुनुहुन्छ यहाँ?
उहाँको
उहाँ को? फुल पर्दैन, फुल पर्दैन।
उहाँको हजुरआमा चाहिँ 88 वर्षको हाम्रो श्रमदानमा पनि आउनुभएको थियो धनकुटाबाट।
ए अँ, ल सानोलाई ल बहिनी, चुनाव चिन्ह माटो है,
ल
ल ठिकै छ, त्यो त छँदैछ, हामी पहिले पनि बसेको काइलाकोमा होइन।
गरेको हजुर। ल अघि हो हो,
अब त्यही हो, त्यो के भन्नु, त्यो हामी त्यो जान्दैनौँ।
मलाई काम गर्ने मौका दिनु सर, म माथि गएर अलिक काम गर्नु पऱ्यो भनेर नि।
ठिक छ त, हामीलाई जुन प्रकारको छ जे जस्तो भए पनि तपाईँले चाहिँ के गर्नुपर्छ भन्ने जस्तो लागिरहेछ हामीलाई चाहिँ त्यस्तो प्रकारले होइन।
म त्यत्तिकै कामचोर चाहिँ होइन म।
कामचोर चाहिँ होइन, तपाईँ गर्नुभएको छ, तर अब अलिकति अब हामीले यो मात्रै नभएर अब जुन प्रकारको कुरा छ हाम्रो करहरू छ नि, करको चाहिँ दायरा पनि अलिकति घटाउनु पर्ने अवस्था चाहिँ हुन्छ होला जस्तो मलाई लाग्छ।
हो
जहाँ पनि अब व्यवसायीलाई पनि त्यो प्रकारको छ होइन, कर नतिर्ने तिर्ने हो, कर तिरेको सुविधा पनि हुनु पर्यो हामीलाई, हो कि भन्नु न, त्यो प्रकारको सुविधा पनि हुनु त पऱ्यो नि त जनतालाई।
करको दर चाहिँ दायरा हो
अहिलेसम्म चाहिँ तिनवटा चारवटा पार्टी आइसके होइन, कतिपय के अरे कुराहरूमा चाहिँ के अरे भनौँ हामीले चाहिँ के अरे गऱ्यौँ, जितायौँ, एमाले पनि जिताएकै हो, काङ्ग्रेसलाई पनि जिताएकै हो, माओवादीले पनि जिताएकै हो, तर हामीले सुविधा कहिले पाइयो?
हो हो
पाइयो नि त। हो, यो प्रकारको चाहिँ हामी चाहन्छौँ होइन।
हुन्छ, हामी वैज्ञानिक कर प्रणाली लागू गर्छौँ दाजु।
तपाईँलाई हामीले चाहिँ यस्तो प्रकारले हुन्छ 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 हुन्छ।
ल हुन्छ हजुर, म अहिले लागेँ ल। दाजु चुनाव चिन्ह देखाउँदै आएँ ल।
ठिक छ, ठिक छ।
अब यसो हजुर मलाई मौका दिनु ल काम गर्ने है दाइ।
तपाईँलाई अब हामीले तपाईँमा हामी अब त्यो हाम्रो छँदैछ। पहिला हामीले यस वार्डमा यस टोलबाट तपाईँलाई हामीले सहयोग गरेको 7वटा नाला लगेर हामीले गएर तपाईँसँग टेकेका छौँ अनि त्यो हामीले गरेका छौँ सहयोग।
सही कुरा, सही कुरा। हो अवश्य मैले बुझिरहेको छु है दाजु।
अब पनि हामीले
यसपालि ल है, यसपालि ल।
ल।
माटो चुनाव चिन्हमा यसपालि भोट हाल्नु ल।
हाल्छु सर कि, तर हामी गरिबलाई हेर्नु सर, हामीहरू चाहिँ काम छैन, गरिब दुखी छु, छोराछोरी बेरोजगार भएर हुन्छ घरमा बसिरहेको छु सर, हामी चाहिँ के गरेर खानु भन्नु? हामीहरूलाई पनि काम दिनु।
हुन्छ, म काम गर्ने वातावरण बनाउँछु, त्यही भएर म माथि जानुपर्ने है।
जित्नुपर्छ सर।
तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नु, म गरी खाने वातावरण बनाउँछु।
बेरोजगार भएर हामी बसिरहेको छौँ, हेर्नु त घरमा हाम्रो काम धन्दा छ केही?
भाग्यमानी हुनु, भाग्यमानी हुनु, भाग्यमानी हुनु, यता पनि भाग्यमानी हुनु। म वातावरण बनाउँछु।
जनताले त सर पनि बनिनु हुन्छ नि त, अनि सर पनि जनताले हेरिदिनु पर्यो।
अनि हामीले कामी दमाई
भोट माटोमा
खतरा।
म पनि कामी हो, म पनि कामी हो।
हामीले सुनिराखेको छौँ।
कामी त मैले नहाल्ने त मलाई भोट।
अनि कामी दमाई छेत्री बाहुनले हाल्नु हुँदैन, नल्याउनु भन्नुभएको छ हजुरले।
त्यस्तो होइन।
मैले कहाँ मेरो मुखबाट आयो
ए त्यो त तपाईँहरूले बुझ्नै भएको छैन।
तपाईँकै मुखबाट हामीले देखिराखेको छौँ, भिडियो हेरिराखेको छौँ, हामी हेर्छौँ नि, हामी हेरिराख्छौँ नि।
देखाउनु त भिडियो हेर्छु। त्यसो त्यो देखेँ भने त्यो भिडियो देखाउ, सुन्नु न, त्यो भिडियो देखाउनु भयो भने नि अहिले म भोट माग्नु छोडेर घर जान्छु।
अनि देखाउने हामी अहिले अब अहिले देखाइरहेछ के को नहुने।
ल त्यो नहुने कुरा गरेर हुन्छ तपाईँले?
लम्बाइ चौडाइ कुरा नगर न, जस्तो भए पनि अब हामीले मानेकै छ होइन,
सुन्नु न, सुन्नु न, त्यो भिडियो मलाई देखाउनु कि अहिले यो यहाँ छोडिराखेर घर जान्छु।
त्यस्तो तर हामी पनि पाइप तान्न गएको हो नि हजुरकोमा, हो कि होइन भन्नु त?
मेरो लागि, मेरो
गएको त हामी
हाम्रो लागि।
घरको लागि,
अन्त
गएको त
मेरो घरको लागि,
हाम्रो लागि हो, सबैको लागि।
मेरै लागि, हाम्रै लागि
अनि तपाईँको लागि त गर्नुपर्छ नि।
अनि
अनि मैले अघि भने नि छेत्री बाहुन र ए त सुन्नु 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 न फेरि
गएको हो नि त। अनि त्यस्तो भन्नुभएको छ कि, अनि त्यही भएर चाहिँ हामीलाई अलिकति
त्यो म बुझाउँछु तपाईँलाई।
एकछिन एकछिन, कामी दमाई र छेत्री बाहुनले मलाई भोट नहाल्नु भनेको भिडियो मलाई देखाउनु भयो भने अहिले यो यहाँ छोडिराख्छु, घर जान्छु।
कामी दमाई छेत्री बाहुनलाई नल्याउनु भन्नुभएको छ क्या।
देखाउनु न यहाँ, देखाउनु न यहाँ मलाई, नहुने कुरा
किन देखाउनु अब यहाँ कहाँ, अब कहाँ पुगिसक्यो, यहाँ
होइन, नहुने कुरा,
खालि गएर नहुने देखाउनु न त्यहाँ।
कहाँ कहाँ पुगिसक्यो अहिले क्या।
नहुने
हो यो
घरि आउँछ घरि
कुरा।
खोजेर ऊ त्यहाँ म जाँदै गर्छु त्यहाँ ल्याइदिनु ल।
आउँदैन,
यस्तो नहुने अफवाह गर्नु हुँदैन बहिनी ल। यता हेर्नु मलाई, म जस्तो नेता पाउनुहुन्छ तपाईँहरूले?
पाइँदैन, थाहा छ।
अनि मलाई भोट हाल्नु, त्यो अनावश्यक कुरा नगर्नु। सुन्दैछु नै मैले खोइ। ए हाम्रो टिम पो त है, लामो खदा, खासमा खदा त यस्तो लाउनु पर्ने अरे नि त होइन? अवश्य पनि तपाईँको जय होस् दिदी।
लामो खाता लाउँदाखेरि लामो सेवा गर्नु पाउँछ क्या घर।
तपाईँको जय होस्। तपाईँहरूको जय नभई मेरो जय हुँदैन। म काम गर्छु है। हो भान्जीहरूले पनि यसरी सहयोग गर्नु ल, अनि म जय मात्रै हुन्छ। चुनाव चिन्ह माटो ल। अब अरू चाहिँ ल हुन्छ ल, सानो लगाइदिन्छु तपाईँको भन्नु भयो। ल लाग्यो हजुर। ल माटो चुनाव चिन्ह देखाउँदै आएको है म। ल हस्, अरू तपाईँले भन्नु पर्दैन होला है? पर्दैन नि हजुर। माटैमा छ उत्पादन भनौँ त, ल सबैले भनौँ, माटैमा छ उत्पादन भनौँ त।
माटैमा हो हाम्रो,
होइन, यसो भनौँ न, माटैमा छ उत्पादन भनौँ त, माटैमा छ देश, सबैले भनौँ न।
माटैमा छ उत्पादन, माटैमा छ देश, माटैमा छ उत्पादन, माटैमा छ देश।
मैले भन्नै नपर्ने रहेछ है। भान्जा ओ मेयर साहबै भन्छ, मै हो त मेयर अहिले पनि मेयर मै हो, मै रहेछ हौ।
यसलाई बिर्सिहालेछ बिर्सेको।
खोइ यता एउटा निधार खाली देखेँ हौ मैले यो भिडमा। खाली हुनै नहुने निधार हो यो, कहिले खाली नहुनुपर्ने निधार खाली भइराखेको देख्छु। खोइ कहाँ आउनु न, यता आउनु न।
सरकारी
ल है, चुनाव चिन्ह माटो ल भान्जा। ल है, दिनदेखि सबै ल बुढो मान्छेले मात्रै बनाएर बन्छ देश, बन्दैन गर्दा।
के छ त्यहाँ?
कता हो
दाजु, अनि यो त होइन नि त, नमस्तेवाला, नमस्तेवाला।
खतरा
युवाले यस्तो गरेको काम राम्रो गर्नु ल। कतिजना यो यसलाई के भन्छ, लाइक I mean नाम के छ हाम्रो उसको? यो जक्सन फास्ट फुड। सानसानो टिका लगाइदिउँ भान्जाहरूलाई। ल ल है भान्जाहरू, राम्रो गर्नु ल, राम्रो गर्नु हो, यसरी व्यवसाय गर्नुपर्छ।
सबले सपोर्ट गरौँ बाबु हो, टिम हो।
एकदम म त इम्प्रेस भएँ होइन। माथि अस्ति हिजो कलेज रोडमा पनि देखेँ मैले मसिना भान्जीहरूले होइन, मसिनाहरूले क्या मजाले गरिरहेको नेता लाग्नुपर्छ युवा त होइन, भर्खर कुदिन्छ होला।
ल बाबु यहाँ हेर्नु त, यो चाहिँ प्रतीक्षामा आमा सुईको लाइनमा ठ्याक्कै यहाँ तपाईँको बाबा मम्मी ठ्याक्कै यहाँ यो अर्को लाइन
यहाँ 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 हाम्रो संसदज्यू, यहाँ यहाँ एकछिन एकछिन एकछिन
एकछिन बसिदिनु पर्ने भयो।
ल ल ल
कति कुद्नु त हौ, हेत्तेरिका संसदज्यू।
ल ल भयो, बानी बिग्रिन्छ क्या मेरो। ल हजुर बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु न त्यहाँ। हस् धन्यवाद। ल स्वागत सम्मानको लागि धन्यवाद दाजु।
तपाईँले मलाई चिन्नु पनि हुन्छ होला है, आउनुभयो अस्ति।
चिनिहाल्छु हजुर, चिनिहाल्छु, चिनिहाल्छु तपाईँ।
ल ल हजुर, ल
म के अरे अब माथि काम गर्नु जानु पऱ्यो भनेर
माटोमा हाल्नु पर्ने भयो सबैजनाले।
ठिक छ,
अब म सुरसार कस्दैछु। तपाईँहरूले भोट नहालिकन फेरि म कुदेर एक्लै गाह्रो पुग हुँदै
समस्या नै छ। यो तिन चारवटा छोरी राख्नु, मैले बाँडिदिन्छु।
कुदेर चाहिँ फर्स्ट आउने भए म फर्स्ट भइहाल्थेँ। म जति चाहिँ कुद्छन् जस्तो लागेन होइन, तर अब कुदेर नहुने रहेछ, भोट हाल्नुपर्ने रहेछ कि यसमा भोट हाल्नुपर्छ दाजु ल।
ल है ल,
थाहा छ मलाई।
म धनी हुन्छु यो पालादेखि।
बरु यो तिन चारवटा छोरी राख्नुहोस् न, म बाँडिदिन्छु, म बाँडिदिन्छु।
अब यहाँ त मैले तिन चारवटा मात्रै खोइ अलिक यति दिउँ हो ल हजुरलाई यति दिउँ है।
स्टिकर पनि छोडिदिनु, स्टिकर पनि कोही नि स्टिकर पनि दिनुहोस्।
ल यति दिइराख्छु ल।
धेरै हुन्छ यो,
एकचोटि पढ्नु भन्नु नि फेरि ल, हात पुस्नु प्रयोग गर्छन् र
आफन्तलाई पनि दिनु होला, छरछिमेकीलाई। आमै भोट दिने तरिका चाहिँ सुईको लाइनमा ल, यो चाहिँ
समस्या त्यही हो।
चप खाइवरी हात पुछिराखेको हुन्छ हाम्रो पर्खाले।
प्रतीक्षा अर्को साम्पाङले पाउने चाहिँ यो सुई मात्रै यहाँ छ, यो माटोमा यहाँ ठ्याक्कै यहाँ अर्को ठाउँमा सुई ठ्याक्कै यहाँ मात्रै दिने ल, अर्को लाइन छोयो भने चाहिँ
कति हाँस्ने।
यो हाम्रो घोषणा पत्र पनि छैन।
हुन्छ। ठ्याक्कै यहाँ दिने, यो फेरि अर्को त्यसै छ, यो चाहिँ अर्को साम्पाङलाई, यो चाहिँ सामान्य पार्टीलाई मोबाइल पनि दिने, ठ्याक्कै यहाँ यस्तै गरेर
यो चाहिँ हाम्रो देशको प्रारूप मात्रै हो त, घोषणापत्र यो होइन। घोषणापत्र अलिक ठुलो हुन्छ, महँगो हुन्छ कि, अनि नबोकेको क्या, पढ्नु चाहनेलाई चाहिँ हामी दिन्छौँ ल।
पट्याउन यो मसित अर्को नछोस्, यस्तै घुमाफिरी फलो गर्ने
यो चाहिँ सानो मात्रै हो, त्यो विषय सूची भने जस्तो मात्रै हो ल। यो पाउनु कति? ए ल म अहिले लाग्छु ल दिदी दाजुहरू।
यसरी ल भोट दिने चाहिँ भोट बिग्रिन्छ अरे तपाईँ अमूल्य भोट।
अग्रिम विजयको शुभकामना।
ल आहा, यो फुल
सयपत्री फुलको चुच्चा।
ल, यसरी चाहिँ सयपत्रीको फुल
जस्तो फुलिरहनु पाए पनि हुन्थ्यो।
भर्खर टिपेर ल्याएको बारीदेखि।
के गर्नु र नि। ल ल सर, मैले अरू केही पनि भनिनँ, तपाईँलाई सबै थाहा छँदैछ होइन।
स्वागत गर्नुभएको छ।
चुनावमा उठेको छु, गाउँघरमा पनि भनिदिनु पऱ्यो, कता कता आफन्तहरू हुनुहुन्छ, लगाइदिन्छु हजुरलाई।
अरू कुरा चाहिँ
हजुर हजुर, अरू कुरा भन्दै हुनुहुन्छ केही छ?
छैन, किनभने यहाँ होला होइन, यो चाहिँ सुरक्षित राखिन्छ।
केही छैन
अनि पछि के अरे यो अनुसार हुन्छ
त्यही जान्छ अर्को
यो काम गर्ने भयो।
हुँदैन त्यति मात्रै हो, अरू
यो इतिहास दुईटा मतपत्र हुन्छ।
यो चोरेको है, यो त काममा लाग्ने बनाएर पनि भयो।
हुन्छ थाहा छ, समानुपातिक र प्रत्यक्ष
समानुपातिक
तपाईँहरूले मलाई भविष्यको बाटो, चुनाव चिन्ह माने भविष्यको बाटो है।
आज खै भाइ अब हेर्नुपर्छ अहिले।
मलाई दिनुहुने फुल। टिका चाहिँ भयो मलाई एउटा छ।
शुभकामना छ तपाईँहरूलाई, राम्रो गर्दै जानु होला होइन।
सर नमस्कार, हजुरको परिचयबाटै सुरु गरौँ न।
नमस्कार हजुर, म हर्कबहादुर लिम्बू हो।
हजुरको हजुर यहाँकै हुनुहुन्छ।
हजुर यहीँको।
हर्क साम्पाङ अहिले चाहिँ तपाईँको निवासमा होइन भोट माग्दै आउनुभएको छ। उहाँलाई तपाईँले कसरी हेर्नुभएको छ होइन? निवर्तमान मेयर हुनुहुन्छ अहिले, पहिला मेयर हुँदाखेरि उहाँको कामहरू कसरी हेर्नुभएको थियो र उहाँले चाहिँ अहिले देशमा मेरो आवश्यकता पर्यो होइन, मेरो नेतृत्वको खाँचो पर्यो, त्यो भएर म जाँदैछु भनेर जनता समक्ष चाहिँ भोट माग्दै हिँडिरहेको अवस्था छ होइन? यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यसमा चाहिँ मैले सकारात्मक रूपमा हेरिराखेको छु। अनि मैले मेयर जितेको दिनदेखि नै अहिलेसम्म के अरे के भन्छ प्रत्यक्ष अप्रत्यक्ष मैले सहयोग गरी आएको छु होइन। अनि त्यसले गर्दाखेरि उहाँले जुन सोच विचार लिएर अगाडि बढिराख्नु भएको छ होइन, त्यो एकदम राम्रो छ। तर अब जनताले अब सबभन्दा पहिला चाहिँ जनताले बुझ्नु पर्यो होइन। अनि त्यहाँदेखि मान्छे त्यो अब पहिला जस्तो एउटै उसमा होइन, जुन के अरे उसमा भोट दिँदै आएको थियो अब त्यसैमा जानु भएन। अनि मत चाहिँ परिवर्तन गर्नु पर्यो र अब उहाँलाई जिताउनु पर्यो भन्ने म चाहिँ के अरे मनमा चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ। तपाईँ एउटा सचेत नागरिक र बौद्धिक हिसाबले पनि तपाईँको साथी सर्कुलरहरू, तपाईँको छरछिमेकहरू, आफन्तहरू पक्कै पनि हुनुहुन्छ होइन? उहाँहरू चाहिँ के भनिरहनु भएको छ र तपाईँ एउटा सचेत नागरिकको हिसाबले के जिम्मेवारी वहन गरिरहनु भएको छ हर्क साम्पाङको बारेमा भनिदिनुहोस् न।
मैले चाहिँ अब यो आफ्नो लागि त म आफै त अब समर्थन अब पहिल्यैदेखि गरिल्याएको होइन। अनि अब मेरो के अरे माथि तेह्रथुममा मेरो घर चाहिँ पहिला होइन, अहिले यहाँ म यता बसाइ सरेको। अनि मैले माथि पनि के अरे आफू चिने जानेको साथीहरूलाई चाहिँ यसपटक चाहिँ के अरे प्रत्यक्ष समानुपातिक सबै गरेर चाहिँ के अरे माटोमा के अरे मतदान गर्नुहोला भनेर चाहिँ मैले भनिराखेको छु।
हजुर।
अनि उहाँ माथिबाट पनि के अरे मेरो जति पनि चिनजानको साथीभाइले चाहिँ सकारात्मक के अरे प्रतिक्रिया नै दिइराखेको छ भनौँ न।
कतिपय मानिसहरूले धरानमै पनि भनिरहेको छ, उहाँको शुभचिन्तकहरू पनि छन् र अरू विरोधीहरू पनि छन्। विरोधीको कुरा नगरौँ, तर शुभचिन्तकहरूले चाहिँ के एक्सपेक्ट गरेको थियो भने हर्क साम्पाङले चाहिँ आफ्नो कार्यकाल सकेर पनि 5 वर्ष चाहिँ फेरि पनि यहीँ बस्नु पर्थ्यो, मेयरमै बस्नु पर्थ्यो, उठ्नु पर्थ्यो र मेयर जितेर चाहिँ बाँकी धरानको विकास चाहिँ गर्नु पर्थ्यो भन्ने खालको थियो। तर उहाँले चाहिँ राजीनामा दिएर म चाहिँ माथि जान्छु भनेर जाँदै हुनुहुन्छ। यो डिसिजन चाहिँ के गर्नुभयो तपाईँको चाहिँ दृष्टिकोणमा तपाईँलाई लागेको उहाँले सही डिसिजन गर्नुभयो अथवा गलत गर्नुभयो, के लाग्छ तपाईँलाई?
किनभने राजनीति भन्ने चाहिँ अब के अरे मौकाको कुरा हो। मौकामा चाहिँ जसले अब के अरे राइट डिसिजन गर्न सकेन भनेदेखि त्यो मान्छे नेता हुन सक्दैन होइन। अनि त्यसले गर्दाखेरि मेरो पनि सुरुमा चाहिँ अब त्यो भन्नाले जुन के अरे अहिले अब 84मा हो नि त चुनाव हुने त होइन, अनि 82 सालमै चुनाव हुन्छ भन्ने त थिएन। अनि त्यतिखेर चाहिँ अब के अरे एकचोटि चाहिँ कार्यकाल अब यहीँ के अरे गर्दाखेरि हुन्छ कि जस्तो मेरो पनि पहिला चाहिँ सोच थियो होइन। तर राजनीतिक परिवर्तन के हुन्छ भनेदेखि अब कतिखेर अब कहाँ के हुन्छ नाटकीय ढङ्गले अब के अरे थाहा हुँदैन नि त। किनभने एक त अब नेपाल एउटा सानो देश, त्यहीमाथि अब जियोपोलिटिक्स अब बुझ्नुपर्ने हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ उहाँले जुन डिसिजन गर्नुभयो एकदम ठिक डिसिजन गर्नुभयो होइन। किनभने राजनीतिमा चाहिँ त्यो 10 वर्ष भन्ने त लामो समय हो। अनि त्यसले गर्दाखेरि चाहिँ जति उहाँ छिटो के अरे माथि पुगेर चाहिँ के गर्छु भन्ने उहाँले के अरे जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ होइन, अनि गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ अहिले नै के अरे पार्टी खोलेर के अरे माथि जाने कुरा गरिराख्नु भएको छ होइन। त्यो चाहिँ मलाई चाहिँ के अरे सकारात्मक नै लाग्छ, सही राइट टाइममा राइट डिसिजन भन्ने लाग्छ मलाई चाहिँ।
सही डिसिजन गर्नुभयो। हस्, समय र संवादको लागि धन्यवाद सरलाई। हस्।
के छ? सन्चै हुनुहुन्छ? एकदम सर, तपाईँको चुनाव चिन्ह माटोमा ल हो एकदम।
ठुलो फ्यान हो।
ल सानो टिका लगाइदिनु है, धन्यवाद। ल लागेँ, अरूलाई पनि भन्नु है सबैलाई।
अहिले घर दैलो कार्यक्रम यहीँ
माटो चुनाव चिन्ह ल,
हुन्छ,
चुनाव चिन्ह माटोमा।
कसरी लगाउने हो सिकाइदिनु आमालाई।
ल यहाँ एजुकेसन चाहिँ बहिनी नमस्ते गरेर भागेँ म।
ल हुन्छ हुन्छ।
आमा, भोट लाउँदा चाहिँ यसरी लाउने ल, म हजुरलाई सिकाउँछु। त्यो प्रत्यक्षमा चाहिँ मेयर साहबलाई दिने। यहाँ हेर्नु त, सुई छ नि यहाँ, सुईदेखि माथि।
भन्दै आइपुगेँ ल। ल चुनाव चिन्ह माटो, ल तिमीलाई पनि फोटो मेरो। ल चुनाव चिन्ह माटोमा
हजुर हजुर हस् हस्। तपाईँसँग बिहा गर्ने रेडी भइसकेको छन् है। म त तपाईँसँग बिहा गर्ने भन्दा फोटो खिच्ने थुप्रैजना थिए, बिहा गर्ने त भिडियो धेरै होइन, हेर्छु मैले, खुसी लाग्छ
यहाँसम्म कोही हाल्नु हुँदैन।
हेरिराख्नु हुँदो रहेछ, खुसी लाग्छ।
हजुर, हेर्छु म।
ल है माटो है सर, चुनाव चिन्ह माटो
हवस् हवस्, ल ल, हुन्छ हुन्छ, हवस्
गाली गरेको भन्नाले पनि त्यसलाई चाहिँ
यही पो छ है मेरो चुनाव चिन्ह।
हजुर,
ल यहाँ आउनु पनि हुन्छ।
सचेत गराएको भन्नुपर्छ जनतालाई।
सानो सानो गोठ गर्छु ल, सानो गोठ गर्छु, सानो सानो टिका लगाइदिन्छु हजुरहरूलाई,
हवस् हवस्, ल ल, धन्यवाद, हवस् हवस्
जसले जिते पनि देश चाहिँ बनाउनु पर्यो नि त, परिवर्तन हुनु पर्यो।
ल हजुरलाई पनि सानो लगाइदिन्छु ल तपाईँलाई दाजु।
हजुर
हवस्।
ल चुनाव चिन्ह माटो भन्दै म गएँ ल। ल हजुर नमस्कार है, नमस्कार, आइपुग्यौँ हामी है।
भिडियो कलमा हुनुहुन्छ यहाँ।
ल हस् धन्यवाद, नमस्ते। ल तिमीलाई पनि,
नमस्ते भन, नमस्ते भन।
उसलाई टिका लगाइदिएन भनेर रिसाइरहेको जस्तो लाग्यो।
घमण्डी त भइहाल्छ नि, राम्रो काम गर्ने मान्छे त घमण्डी हुन्छ नि, नराम्रो काम गर्ने त गफले बोलायो त 30-32
है हजुर। ल कता अरूलाई पनि भन्नु, भोट लगाइदिएछ भने
युद्ध गराउँछ, गर्नु पर्यो नि।
खुसी लाग्यो। ल भान्जाहरूले तपाईँहरूले नै हो चेन्ज ल्याउने। अब हामी त बुढो पनि भयौँ होइन, फोटो मात्रै हो हाम्रो। ल हस्, thank you. ल भाग्यमानी हुनु है, भाग्यमानी हुनु, राम्रो काम गर्नु होइन। अहिले उद्यमी, निकै उद्यमी हुनुभएको छ कि, अघि त्यहाँ पनि देख्दै थिएँ, यहाँ पनि राम्रो छ होइन। अब उद्यमी हुनु होइन, यस्तो गर्नुहोस् त ल।
हो नि, बुझ्दैन नि त।
You must change the nation. International बेइज्जत भइसक्यो नेपालीको अनि होइन, त्यसलाई चाहिँ उठाउनुपर्छ हामीले ल। त्यसको लागि लागेको म त खासमा है। ल अहिले लागेँ ल सबैजनालाई। ल ओके, thank you.
बधाई पनि छ, कर्मठ भएर निस्वार्थ भएर लाग्नुहोस् है।
म लाग्छु,
तपाईँको त
सबै
फेसबुक मात्रै पनि भइहाल्ने कि।
मेरै हो नि।
जानेको
दाजु यहाँ छ मेरो है, अलिअलि बाँडेर लाउनुपर्छ क्या, लोकतन्त्र चाहिँ त्यसलाई भन्छ अरे। दाजु लाग्यो हुँदैन होइन, के गर्नु, अर्को चाहिँ फेरि हाम्रो नि त्यो खालको। सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो कति खुसी लागेको ल त। यहाँलाई यहाँ छ नि, त्यसले गर्दा होइन, यहाँ यता यता एकतिर छ कि कता छ?
उदयको घर,
हाम्रो उदयको घर हो, उदय दाइको
हाम्रो उदय दाइको हो। ए हो यो।
श्रमदाता, खतरा श्रमदाता, सबैभन्दा ठुलो श्रमदाता।
चुनाव चिन्ह माटो छ मेरो है, भनिदिनु होला त्यहाँ। ल भान्जीहरू
आमा, भोट दिने तरिका हेर्नुहोस् ल, यहाँ तल सुई छ, माथि मोबाइल छ, अनि ठ्याक्क
बाजेहरू बसिराख्नु भएको छ।
चुनाव चिन्ह माटो होइन।
गएर यो चाहिँ माटोको चिन्ह यहाँ हो कि यहाँ खाली ठाउँमा
समृद्धिको बाटो।
ल
कुनै लाइन नछोइ यहाँ ठ्याक्कै यहीँ दिनु ल। अनि यो चाहिँ यो ठाउँमा र दिने माटो यहाँनिर
दाजु तपाईँलाई उदयको बाटो धन्यवाद।
दिने, अर्को लाइन दिएपछि
यहाँहरूलाई सानो सानो टिका चाहिँ लगाइदिन्छु हजुर।
दिनु होला, पत्याउन पनि अनि यहाँको माथि
ल सानो त्यहाँ लाउनु ल ठिकै छ। ल चुनाव चिन्ह माटो है यसपालि। ल हजुरलाई मैले यो दिएको छुइनँ जस्तो लाग्यो। ल अरूले त्यहाँ भनिदिइहाल्छ एजुकेसन सेन्टर है हजुर।
हुन्छ हुन्छ।
नमस्ते, नमस्कार दिदी।
माटो प्रेमी महानुभावहरू, हर्क साम्पाङज्यू अहिले माटो चुनाव चिन्ह लिएर तपाईँको घरको छिमेकीसँग कुरा गर्दै हुनुहुन्छ।
म हर्क साम्पाङ भन्ने मान्छे है।
म तपाईँको घरको कुरा राख्न पाउनु भनेको यस क्षेत्रका बारेमा बोल्नु हो, आफ्ना कुराहरू राख्ने अवसर प्राप्त गर्नु हो।
त्यसैले पनि जुनसुकै पार्टीमा रहे तापनि यो पटक चुनाव चिन्ह माटो नै हो भनेर तपाईँले लिनुभएको विश्वासलाई धेरै धेरै धन्यवाद। हर्क साम्पाङज्यू अब तपाईँको घरमा आइपुग्नै लाग्नुभयो, आइपुग्नै लाग्नुभयो। घरमा ननिस्कन साथ दिनुहोला। घरमा ग्यास बालिराख्नु भएको छ, ग्यास चुल्हा बलिरहेको छ भने चाहिँ थोरै निभाएर
मलाई थाहा छ तपाईँहरूले है, तैपनि मैले मेरो काम गरेको। बहिनी यता उठ्नु न। फाटेको देश पनि सिलाउँ न, आउनु। फाटेको देश सिलाउन आएको म, तपाईँहरू लुगा सिलाउन आएको नि, म फाटेको देश सिलाउन आएको। आउनु त, यता हेर्नु, चुनाव चिन्ह माटोमा ल। खोइ त ल पनि भन्नु भएन, नाइ पनि भन्नु भएन। नमस्ते, चुनाव चिन्ह माटोमा ल। मलाई थाहा छ, मैले डिस्टर्ब गरिनँ है, भन्नुमा के छ बुझ्नुमा छ है, होइन? बुझिहाल्नु भयो, केही पनि भनिनँ मैले। ल म आउँदैछु, आउँदैछु, म आउँदैछु, चिन्ता नलिनु, म आउँदैछु होइन, बिस्तारै आउँदैछु ल। बग्दै बग्दै हो, बग्दै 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 आउँदैछु। आमामा थुप्रो हुनुहुँदो रहेछ ल। हो, यस्तो देशको कल्पना जहाँ उद्यमै उद्यम होस्, होइन? यस्तो देशको कल्पना जहाँ उत्पादनै उत्पादन होस्। तपाईँहरू त मेरै टिमको मान्छे हो।
ए नमस्कार नमस्कार, सम्पूर्णलाई एकमुष्ट नमस्कार है।
खोइ मेरो स्टिकर, एकछिन है, एकछिन है, है यता म हजुरहरूलाई नमस्ते गरिसक्छु है।
खै टिका ए ल ए हुन्छ।
यहाँ छ है मेरो नमस्ते चाहिँ, त्यसले गर्दा है। ल नमस्ते यहाँलाई पनि। यता आउनु न,
ए आउनु न, अघिदेखि कुदे झन् गुडुडु कुदेर निस्किन्छ, फेरि क्लासमा लान्छु, फेरि कुदेर।
चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो सबैलाई दिनुपर्छ क्या, सिट ढल्छ फेरि है। तपाईँहरू त मेरै ठुलो मान्छे हो।
देशको कर्णधारहरू हो नि उहाँहरू।
ल श्रम संस्कृतिको टिमलाई धन्यवाद छ। भान्जी ल लिनु ल, बहिनी आउनु ल, तन्किनु ल, परको भान्जी पनि आउनु न।
त्यहाँ ठाउँ छोडिदिनु।
हो त्यहीँबाट यस्तो तपाईँले पाउनुभयो कालो मास्क पाएको छैन, ल आउनु यता। सबैलाई दिनुपर्छ। चुनाव चिन्ह माटो छ मेरो ल है। तपाईँहरूले भाग्यमानी बनाऊ,
ल
अलिअलि भाग्यमानी गर्नु, ल भाग्यमानी हुनु है, भाग्यमानी हुनु सबैजना। सानो सानो टिका, यसलाई चाहिँ जेन्जी टिका भन्छ है, जेन्जी टिका, सानो कपाल स्मार्ट टाइपको।
गुडियाको छ यता
सबैजनाले यसपालि माटोमा भोट हाल्नु ल, हुन्छ नि।
होइन,
ल धन्यवाद।
सरकार दिँदैन के को पर्खिरहेको
भाग्यमानी दुईजनामा आउनु, भाग्यमानी ल, भाग्यमानी हुनु, आउनु आउनु। ल हो, यस्तो देश बनाउनुपर्छ क्या, तपाईँहरूले गरिराखेको जस्तो काम गरिराख्नुपर्छ।
यो वर्ष
यहाँ ठुलो गफ मात्रै गर्छु नेपाली
एजेन्डा सोद्धाखेरि पश्चिमदेखि पूर्व त बल्ल खोज्दैछु भनेर
है, केही भनिनँ ल मैले, होइन।
फोटो पनि खिचिहाल्नु न, लाइन उभिनु न, लाइन उभिनु, लाइन एउटा फोटो खिचिहाल्नु।
भान्जीको चाहिँ निधार खाली देख्छ क्या पछाडि, त्यही भएर कालो मुख लाएर मलाई चाहिँ नलागेको भनेर भरे स्टेटस आउँछ जस्तो लागेर ल।
ए ल लाइन उभिनु ल, म पनि जान्छु। ल हुन्छ, त्यहाँ जाउँ ल, तपाईँलाई लगाइदिन्छु।
ल हजुर कहाँ जाउँ? अब त्यहाँ जानु र चप्पलसँगै आउनु,
त्यही जाउँ न, अनि जाउँ ल। होइन के गर्दैन, हुन्छ। हाम्रो क्लास चलिरहेको थियो कि ठिक्क।
चप्पल बिना आउनु पर्ने ल।
ल अग्रिम कङ्ग्रेचुलेसन है।
ल आउनु त। सानो है, मलाई जेन्जी जेन्जी सानो जेन्जी टिका, सानो जेन्जी टिका भनेको चाहिँ यस्तो हुन्छ कि, अनि यस्तो हो, त्यति मात्रै हुन्छ हो।
ल सानो हो नि त।
ल हस्, धन्यवाद। ल हस्, ल फोटो खोइ कुन चाहिँ मोबाइलबाट के हो तपाईँको?
ल आउनु न तपाईँ पनि।
तपाईँहरूको मोबाइल कुन हो? त्यो ए ल तपाईँहरूलाई पनि लगाइदिनु। योबाट आउँदैन के हो?